नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। खास विषयमा गहन प्रस्तुतिका साथ आज पनि हामी उपस्थित भएका छौँ। मिठो फल दिन्छ भनेर रोपेको वृक्ष मलजल पाउनुको साटो बेवास्ताको शिकार बन्दै गयो भने कस्तो फल देला? हो, अहिले नेपालमा सङ्घीयता ठ्याक्कै त्यस्तै बनेको छ। विकासको अचुक औषधि भन्दै ल्याइएको सङ्घीयता कार्यान्वयनमा गएसँगै बनेका प्रदेशहरू केन्द्र सरकारको बेवास्तामा परेपछि र प्रदेशहरूले पनि मनपरी गर्न थालेपछि अवस्था जटिल बन्दै गएको छ। केन्द्र र प्रदेशको विवादले लिँदै गरेको उग्र रूपका विषयमा आजको फोकस न्युज केन्द्रित छ। विकासका लागि हातेमालो गर्ने र गाउँसम्म सिंहदरबार पुर्याउने भन्दै गठन भएका प्रदेश र स्थानीय सरकारले जनतालाई सेवा कम विवाद बढी जन्माएका छन्। निर्वाचनपछि केन्द्र र प्रदेश सरकार बनेको 8 महिना बित्दा करिब एक दर्जनभन्दा ज्यादा समस्याहरू देखा परिसकेका छन्। एकले अर्कालाई नटेर्ने र बेवास्ता गर्ने क्रम बढेर गएको छ। मुख्यमन्त्रीहरू गुनासो मात्रै गरिरहेका छन्। ऐन कानुनदेखि कर्मचारी समेत नदिएर केन्द्र सरकारले प्रदेशको हात खुट्टा बाँधेको भन्दै उनीहरू असन्तुष्टि व्यक्त गरिरहेका छन्। तर केन्द्र सरकार यी सबै गुनासाहरू सुन्न समेत चाहिरहेको छैन।
गएको साउन 24 गते परेको आदिवासी जनजाति दिवसका अवसरमा प्रदेश 1 सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर संघीय सरकार मातहतका जिल्ला प्रशासन कार्यालय, अदालत लगायत सबै कार्यालय खुले भने प्रदेश मातहतका मन्त्रालयदेखि स्थानीय तहका कार्यालय, विद्यालय लगायत बन्द भए। प्रदेश सरकारले कार्यालय बन्द गर्न सबै जिल्लाका प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो, तर उनीहरूले अटेर गर्दै कार्यालय खोले। प्रदेश 2 को सरकारले कृष्णाष्टमीको अवसरमा सार्वजनिक बिदा दिने घोषणा गरे पनि जनकपुरमा रहेको जिल्ला प्रशासन कार्यालय, नेपाल राष्ट्र बैंक, जिल्ला अदालत लगायतका सरकारी कार्यालयले भने त्यसको अवज्ञा गर्दै कार्यालय खोले। प्रदेश सरकारको निर्णयको अवज्ञा गरेको विरोधमा आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव राष्ट्र बैंकको गेट अगाडि गएर धरना नै बसेका थिए। यसअघि रक्षाबन्धनको बिदा अटेर गरी कार्यालय खोलेको भन्दै प्रदेश 2 का उनले नेपाल राष्ट्र बैंकमा तालाबन्दी गरेका थिए। यातायात व्यवस्था विभागले देशभरका यातायात व्यवस्था कार्यालयबाट लाइसेन्सका लागि आवेदन खुला गर्यो, तर प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात व्यवस्था कार्यालय प्रदेश मातहत आइसकेकाले आफूसँग समन्वय नगरी गरिएको निर्णय कार्यान्वयनमा ल्याउन नसकिने भन्दै विभागलाई पत्राचार गरेको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रीले जन्मसिद्ध नागरिकता लिएका नागरिकका सन्तानलाई संविधान अनुसार वंशजका आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउन प्रदेशभित्रका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार गरे, तर प्रमुख जिल्ला अधिकारीहरूले कार्यान्वयनमा नलगेपछि मन्त्रीले गृह मन्त्रालयलाई ध्यानाकर्षण गराई पत्राचार गरेका छन्। प्रदेश 2ले संघीय सरकारले संघीय प्रहरी ऐन बनाउनु अघि नै प्रदेश प्रहरी ऐन बनाएको छ। संघीय सरकारलाई अटेर गर्दै आफ्नै तरिकाले प्रदेश सरकारले ऐन बनाएको भन्दै यसको विरोध स्वयं केन्द्र सरकारले गर्न थालेको छ। केन्द्र र प्रदेश सरकारबीच अधिकारका विषयमा चलेको आन्तरिक द्वन्द्वका पछिल्ला उदाहरण हुन् यी। संविधान अनुसार राज्यको शक्ति सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा बाँडिएपछि तिनै सरकारबीच कतिपय विषयमा अधिकारलाई लिएर सङ्घर्ष चल्न थालेको छ, जसका कारण केन्द्र र प्रदेशबीचको दूरी बढ्दै गएको छ। केन्द्र सरकारको व्यवस्था र प्रदेश सरकारको अन्यलताका कारण सङ्घ र प्रदेश सरकारबीच विवाद झन्झन उग्र रूप लिन थालेको छ। राजनीतिक स्तरमा एकअर्काको समस्या बुझ्ने गरी औपचारिक रूपमा संवाद नहुँदा सङ्घ र प्रदेश सरकारको दूरी बढ्दै गएको हो। प्रदेशका मुख्यमन्त्रीहरूको पोखरा भेलापछि असन्तुष्ट बनेका प्रधानमन्त्री केपी शर्मा ओली मुख्यमन्त्रीहरूले केन्द्र सरकारले सहयोग नगरेको खुलेर नै बताउन थालेपछि थप रुष्ट बन्दै गएका छन्। उनीहरूले केन्द्र सरकारले ऐन बनाउने कामदेखि कर्मचारी उपलब्ध गराउने कामसम्म रोकेको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्।
केन्द्र सरकारले अड्काएकै कारण प्रदेश सरकारले कुनै काम गर्न नसकेको भन्दै मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउन थालेका छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संगठन संरचना विस्तार र निर्माणमा केन्द्रीय सरकारले वास्ता नगरेको भन्दै संघीयता कार्यान्वयनको लागि प्रदेश सरकारलाई अन्य अधिकारहरू पनि छिटो हस्तान्तरण गर्नुपर्ने बताए।
हामीले हाम्रा नीति र कार्यक्रमहरू, हाम्रा बजेटहरू हामीले प्रस्तुत गरेका छौँ। हामीले त्यसको कार्यान्वयनको निम्ति एक्सन प्लान पनि बनाएका छौँ। तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक पर्ने संरचनाहरू माथिबाट बेलैमा हुनुपर्ने, हस्तान्तरण भएर आउनुपर्ने संरचनाहरू नआइसकेको अवस्था, क्रमशः हस्तान्तरण हुँदै आएको अवस्था, त्यसपछि नयाँ ढङ्गले सङ्गठन संरचना खडा गर्नुपर्ने अवस्था, त्यस पश्चात हिँड्नुपर्ने अवस्था अनि आफैले संरचना बनाउनु पर्ने चाहिँ अवस्था आदिका बारेमा हामीले चाहिँ छलफल गऱ्यौँ र कानुन निर्माणको सवालमा संरचनाहरू सङ्घीयता कार्यान्वयन लगायतका यावत विषयहरूमा संरचनाहरू खडा गर्ने र मुलुकलाई सफल ढङ्गले अगाडि बढाउनको निम्ति प्रदेश, सङ्घ र स्थानीय तहको बिचमा संविधानले नै हामीलाई चाहिँ सैद्धान्तिक एउटा चाहिँ आधार हामीलाई मार्गदर्शन प्रदान गरेको छ। मुलुकलाई सफल बनाउने कुरासँग हाम्रो गहिरो चासो, किनभने प्रदेश सरकारहरू भनेको चाहिँ यो मुलुकलाई सफल बनाउने पिलरहरू हुन्, खम्बाहरू हुन्। यी खम्बाहरूलाई जबसम्म अधिकार सम्पन्न, जबसम्म बलियो र शक्तिशाली तुल्याइँदैन तबसम्म न सङ्घीयता कार्यान्वयन हुन सक्दछ, न मुलुक सफल हुन सक्दछ। किनभने तल जगको रूपमा काम गर्ने स्थानीय तह छ, तर पिलरको रूपमा, खम्बाको रूपमा काम गर्ने चाहिँ 7वटा प्रदेश सरकारहरू हुन्। त्यसैले सरकारको हैसियतमा, कार्यकारी सरकारको हैसियतमा फुल फङ्सनमा अगाडि बढ्नको निम्ति कम्तीमा पनि प्रदेश सरकारहरूलाई हस्तान्तरण हुनुपर्ने अधिकारहरू छिटो हस्तान्तरण हुनुपर्दछ।
त्यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केन्द्रीय सरकारले कर्णाली प्रदेश लगायत कुनै पनि प्रदेशलाई अधिकार नदिँदा विकासका कामहरू अगाडि बढाउन नसकिएको बताएका छन्। केन्द्रीय सरकारले संविधानमा प्रदेश सरकारको अधिकार बाँडफाँड गरे पनि कार्यान्वयनमा कन्जुस्याई गरेको मुख्यमन्त्री शाहीले आरोप लगाएका छन्।
केन्द्रीय सरकारले कर्णाली प्रदेशका लागि अरू केही दिनु पर्दैन, अधिकार चाहिँ दिए पुग्छ भन्ने कुरा हो। त्यो अधिकार चाहिँ भनेको नेपाल सरकारको
उसो भए कर्णाली प्रदेशलाई केन्द्रीय सरकारले अधिकार दिएको छैन,
छैन। अब प्रदेश त सबै प्रदेशले दिएको छैन। अब अहिले साँच्चीकै यो सङ्घीय व्यवस्थालाई सफल पार्ने हो भने फेरि पनि एकात्मक जो मानसिकताबाट हामी सबभन्दा पहिले मुक्त हुनुपर्दछ। हामी सबै एकात्मक जो व्यवस्था चाहिँ छ त्यो व्यवस्थाबाट हामी मुक्त हुनु, हामी पूर्ण रूपमा सङ्घीयतामा जाने सङ्घीय सोच हामीभित्र हुनु जरुरी छ। अब हामी सङ्घीयतामा जाँदाखेरि तैँले अघि भने जस्तै हाम्रो अधिकारको कुरा, अधिकारको बाँडफाँडको कुरा चाहिँ हो। प्रदेश सरकारले के कामको जिम्मा दिने, सङ्घीय सरकारले के कामको जिम्मा लिने र त्यसै प्रदेश सरकारले के कामको जिम्मा दिने भने अधिकारको बाँडफाँडको कुरा हो। यो संविधान त हामीले अधिकारको बाँडफाँड चाहिँ भयो, तर अहिले हामीले के भने संविधानले हो संविधान हो व्यवहारमा चाहिँ भएन।
संविधानमा भयो व्यवहारमा भएन तपाईँको भनाइअनुसार, होइन?
पछिल्लो समय केन्द्रले बेवास्ता गरेको भन्दै प्रदेश सरकारहरू पनि आफू खुसी योजनाहरूलाई अघि बढाउन थालेका छन्। प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन ल्याउनु, करारमा कर्मचारी भर्नाका लागि विधेयक प्रदेश सभामा पेश गर्नुले प्रदेश सरकार आफ्नै ढङ्गले अगाडि बढिरहेको छ भन्ने प्रश्न बुझ्न सकिन्छ। संघीयताको सुरुको अवस्थामा कार्यान्वयनको पाटो जटिल बनिरहेका बेला केन्द्रीय सरकारले प्रदेश सरकारको समस्यालाई बेवास्ता गरेकैले समस्या झन बल्झिँदै गएको छ। प्रधानमन्त्रीले अहिलेसम्म प्रदेश समन्वय परिषदको बैठक राख्न नसक्नु र उनीहरूको समस्या सुन्न समेत नखोज्नुले अवस्था थप जटिल बन्दै गएको छ।
हो, केन्द्रको आदेश प्रदेशले नमान्ने र प्रदेशको गुनासो केन्द्रले सुन्नै नचाहने प्रवृत्तिका कारण समस्या जटिल बन्दै गएको छ। दुई तहका सरकार बीचको टकरावका कारण सङ्घीयता कार्यान्वयनसँगै जन्मिएका समस्याहरू झनै पेचिलो बन्दै गएको छ। पछिल्लो पटक प्रदेश नम्बर 2 ले ल्याएको प्रदेश प्रहरी ऐनले झनै दुई सरकार बीचको द्वन्द्व सतहमै ल्याएको छ। सङ्घीय प्रहरी ऐन आउनु अघि नै आफू खुसी प्रदेश 2 ले प्रदेश प्रहरी ऐन ल्याएको भन्दै केन्द्र सरकारले त्यो संविधान विपरीत भएको र अमान्य हुने बताइरहेको छ। तर प्रदेश सरकारले भने केन्द्रले हेपहा प्रवृत्ति जारी राखे आफूहरू स्वतन्त्र तरिकाले अघि बढ्ने चेतावनी दिन थालेको छ। यही बीचमा केन्द्र सरकारको सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनकपुर पुगेर प्रदेश सरकारले केन्द्रलाई ओभरटेक गर्न खोजे दुर्घटना निम्तिने भनेर चेतावनी दिएका छन्। उनको चेतावनीले संघ र प्रदेशको द्वन्द्व बढेको मात्रै संकेत गरेको छैन, राजनीतिक वृत्तमा नयाँ तरङ्ग समेत उत्पन्न गरेको छ।
बेला बेला विवादमा आइरहेको लालबाबु राउत नेतृत्वको प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन प्रदेशबाट पारित गराएपछि झनै विवाद चर्किएको छ। संघीय प्रहरी ऐन नबन्दै प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन ल्याएको भन्दै संघीय सरकार नै असन्तुष्ट बनेको छ। संघले कानून बनाउनु अघि नै प्रदेशले कानून ल्याउनु संविधान विपरीत भएको गृह मन्त्रालयको दावी छ। विपक्षी दल नेपाली कांग्रेसको सहयोगमा प्रदेश 2 सरकारले गत असोज 27मा प्रदेश संसदबाट प्रदेश प्रहरी ऐन पारित गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी यसको विरोधमा उत्रिएको छ। नेकपा मात्र होइन, केन्द्र सरकार नै प्रदेशका क्रियाकलापप्रति अत्यन्त रुष्ट बनेको छ। यही विषयका कारण अहिले केन्द्र सरकार र प्रदेश सरकारबीच द्वन्द्व सुरु हुने अवस्था सृजना भएको छ। केन्द्र सरकारका मन्त्रीहरूले यसको खुलेर विरोध गर्न थालेका छन् भने प्रदेश 2 सरकारका मन्त्रीहरूले संघीय सरकारले अप्ठ्यारो पारे नसहने चेतावनी दिन थालेका छन्। यही विवादका बीच सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रदेश 2 को राजधानी जनकपुर पुगेर प्रदेश सरकारको क्रियाकलापले द्वन्द्व बढाएको भन्दै आपत्ति जनाए। मुख्यमन्त्री राउत समेत उपस्थित रहेको प्रादेशिक कार्यालयको उद्घाटन तथा चियापान कार्यक्रममा उनले प्रदेश 2 सरकारले संघीय सरकारलाई ओभरटेक गर्न खोजेको र यसले दुर्घटना हुन सक्ने चेतावनी दिए। प्रचण्डको पछिल्लो चेतावनीले मुलुकको राजनीति तरङ्गित बनेको छ।
संघीय ऐन बनाउने कुरा मौलिक अधिकार सम्बन्धी ऐन र अन्य नबनाइ नहुने ऐनका कारणले केही ढिलो पक्कै भएको छ। तर केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ, म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु।
दुर्घटना हुने गरी अगाडि बढे पाइसकेको अधिकार पनि गुम्ने खतरा रहेको भन्दै प्रचण्डले संघीय सरकारलाई ओभरटेक गर्नु मूर्खता मात्र हुने टिप्पणी गरेका छन्। संघीय सरकारलाई ओभरटेक गरे मुलुकमा राजनीतिक मुठभेडको अवस्था सृजना हुन सक्ने र संघीयता खारेज हुन सक्नेतर्फ उनको संकेत थियो।
समावेशी समानुपातिक हुँदैन थियो भन्ठान्ते भयो, हामीले भने जति अझै भएको छैन, हामी अगाडि बढ्छौँ। तर दुर्घटना हुने गरी अगाडि नबढौँ, आफूले पाइसकेको अधिकार गुम्ने गरी अगाडि बढियो भने त्यो बुद्धिमानी हुँदैन, त्यो मूर्खता मात्रै हुन्छ। हामी कसैले त्यसो गर्ने छुट हामीलाई छैन।
प्रचण्ड बोल्नु अघि यही मञ्चबाट बोल्दै मुख्यमन्त्री राउतले केन्द्रीय सरकार विरुद्ध आक्रामक शैलीमा अभिव्यक्ति दिएका थिए। मुख्यमन्त्री राउतले प्रदेश प्रहरी ऐन विरुद्ध नेकपाले दिँदै आएको हरेक टिप्पणीहरूको खुलेरै प्रचण्ड सामुन्ने राउतले जवाफ फर्काए। संविधान विपरीत प्रहरी ऐन ल्याइएको भन्दै नेकपाका नेताहरूको आरोप खण्डन गर्दै मुख्यमन्त्री राउतले संविधानलाई टेकेर नै प्रहरी ऐन ल्याएको दावी गरे। संघीय सरकारले अब पनि ढिलो गरे प्रहरी मात्र नभई 5000 कर्मचारी पनि भर्ना गर्ने राउतले चेतावनी दिए। उनले चाँडै निजामती सेवा ऐन र लोकसेवा ऐन लगायतका आवश्यक ऐनहरू ल्याउने तयारीमा प्रदेश सरकार लागेको समेत जानकारी गराए।
प्रदेश सरकारले संविधानको धारा 268(2 लाई टेकेर नै प्रहरी ऐन ल्याएको छ र यो प्रहरी ऐन निश्चित रूपमा संविधानलाई टेकेर ल्याइएको छ।
यसमा माननीय अध्यक्षजीलाई म अनुरोध गर्न चाहन्छु कि त्यो प्रहरी ऐन कसरी सङ्घीय प्रहरी ऐन ल्याउनु पर्ने हो भन्ने चाँडोभन्दा चाँडो ल्याइदिनुहोस्, हामीलाई सहयोग गरिदिनु। त्यस्तै बहुत चाँडै निजामती सेवा ऐन, लोकसेवा ऐन लगायतका ऐनहरू, आवश्यक ऐनहरू पनि यो सरकारले ल्याउन गइराखेको छ। हामीलाई यो प्रदेश सरकारमा हाम्रो ओएनएम अनुसार हामीलाई आवश्यकता अनुसार करिब करिब 5000 कर्मचारी चाहिन्छ। 5000 कर्मचारी मध्ये तपाईलाई 250 कर्मचारी अहिले प्राप्ति छ।
संघीयताको ढाँचा मात्र कोरेर जनता अधिकार सम्पन्न नहुने, त्यसका लागि कार्यान्वयन आवश्यक रहेकाले आफूहरू प्रदेश प्रहरी भर्ना गर्न गइरहेको राउतको तर्क थियो। प्रदेश सरकारलाई अधिकार नदिएर संघीय सरकारले संघीयताप्रति वितृष्णा फैलाउनेतर्फ उद्यत रहेको मुख्यमन्त्री राउतको आरोप छ। तर संघीय सरकारलाई ओभरटेक नगर्न नेकपाका अध्यक्ष प्रचण्डको चेतावनीलाई त्यति सहज रूपमा लिन सकिने अवस्था छैन। मुलुककै ठूलो तथा 2/3 बहुमत सहितको सरकार ढाकेका पार्टीका अध्यक्ष प्रचण्डको चेतावनीलाई हल्का रूपमा लिन नमिल्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। यस्तै द्वन्द्व जारी रहे संघीयताले मुलुकलाई दुर्घटनातर्फ लैजाने हो कि भन्ने आशंका बढाउन थालेको छ।
हो, यो द्वन्द्व स्वाभाविक छैन। प्रदेश र केन्द्र बीचको यो बाजाबाज, धम्की र चेतावनी दुर्भाग्यपूर्ण त छ नै, यसले मुलुकलाई हानि पुर्याउने निश्चित छ। एउटाको सहयोगी अर्को बन्ने र जनताको घर घरमा सेवा पुर्याउने भनिएका सरकारहरू आफै बाज्न थालेपछि जनताले कसरी पाउलान् सहज सेवा? यो गम्भीर प्रश्न बन्दै गएको छ। संघीयता कार्यान्वयनका क्रममा यस्ता समस्या आउन सक्छन् भन्ने ठानेर नै संविधानले विभिन्न इकाइ, आयोग र संरचनाको व्यवस्था गरेको छ। तर सरकार यी संरचनाहरू बनाउन तयार देखिँदैन, जसले झनै द्वन्द्व बढाउँदै लगेको छ। संरचना बनाउने त परको कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीका समस्या समेत सुन्न चाहिरहेका छैनन्। एक पटक पनि प्रदेश परिषदको बैठक राख्न सकेका छैनन्। उल्टै मुख्यमन्त्रीहरूसँग रुष्ट बनेर बसेका छन् प्रधानमन्त्री ओली।
केन्द्र सरकारको व्यवस्था र प्रदेश सरकारको बिना समन्वय आफ्नै तरिकाले काम गर्ने शैलीका कारण संघ र प्रदेश बीचको द्वन्द्व बढ्दै गएको छ। राजनीतिक स्तरमा एक अर्काको समस्या बुझ्ने गरी औपचारिक रूपमा संवाद नहुँदा संघ र प्रदेश सरकारको दूरी बढ्दै गएको हो। प्रदेशका मुख्यमन्त्रीहरूको पोखरा भेला भएपछि असन्तुष्ट बनेका प्रधानमन्त्री केपी शर्मा ओली मुख्यमन्त्रीहरूले केन्द्र सरकारले सहयोग नगरेको खुलेर नै बताउन थालेपछि थप रुष्ट बन्दै गएका छन्। उनी प्रदेशका समस्या र चुनौती समाधान गर्न खासै सक्रिय त देखिएका छैनन् नै, मुख्यमन्त्रीहरूसँग सामान्य छलफल पनि गरिराखेका छैनन्। यही कारणले प्रदेशका मुख्यमन्त्रीहरू केन्द्र सरकारप्रति झनै आक्रामक र असन्तुष्ट बन्दै गएका छन्। प्रदेश र केन्द्रबीच समन्वय गर्न संविधानले प्रधानमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषदको व्यवस्था गरेको छ, तर यसको बैठक अहिलेसम्म बस्न सकेको छैन। गत भदौमा प्रधानमन्त्री ओलीले डाकेको यो बैठक अचानक स्थगित गरियो। परिषद बैठक बस्नु 2 दिन अघि पोखरामा मुख्यमन्त्रीको भेला सम्पन्न भएको थियो। मुख्यमन्त्रीको भेलालाई गुटगत भेला भन्दै प्रधानमन्त्री रुष्ट मात्रै बनेनन्। भदौ 24 गतेलाई तय गरिएको प्रदेश समन्वय परिषदको बैठक नै अनिश्चितकालका लागि स्थगित गरे। स्रोतका अनुसार परिषद बैठक बस्ने टुङ्गो अझैसम्म लाग्न सकेको छैन। गत वर्ष चैत 7 गते सबै मुख्यमन्त्री, प्रमुख सचिव र मुख्य न्यायाधिवक्तासँग बसेको बैठकपछि प्रधानमन्त्रीले प्रदेशसँग संवाद गरेका छैनन्। उनले त्यस बैठकमा प्रदेश सरकारले भोगिरहेका समस्याको पहिचान र समाधानका उपायबारे श्वेतपत्र नै जारी गरेर काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसपछि झनै विभिन्न खालका समस्याहरू थपिँदै जाँदा संघ र प्रदेशबीच विवाद बढेको छ। त्यसको सम्बोधन गर्न र संवाद गर्न समेत प्रधानमन्त्री तत्पर देखिएका छैनन्। मुख्यमन्त्रीहरूसँग सामान्य छलफल समेत नगरेका प्रधानमन्त्री ओली संविधानले व्यवस्था गरे बमोजिमका संरचनाहरू बनाउन झनै निष्क्रिय देखिएका छन्। संविधानले राजस्वको बाँडफाँड, राजस्व असुलीमा सुधार, प्राकृतिक स्रोतको प्रतिफल वितरण लगायतका कामका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। संघ र प्रदेश तथा प्रदेश र प्रदेशबीच उत्पन्न हुने विवाद समाधानका लागि प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषदको परिकल्पना पनि संविधानमा गरिएको छ। त्यस्तै स्थानीय तह सञ्चालन ऐनमा प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामञ्जस्यता, अधिकार क्षेत्रको प्रयोग लगायत विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न प्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ। तर ती कुनै पनि संरचना भूमिकामा देखिएका छैनन्। तिनै तहको स्रोत बाँडफाँडको मुद्दा टुङ्ग्याउने संवैधानिक दायित्व भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पदाधिकारी नै नियुक्त भएका छैनन्। निर्वाचनपछि संघ र प्रदेश सरकार गठन भएको 8 महिना भइसक्दा पनि केन्द्रीय स्तर र प्रदेश स्तरमा परिकल्पना गरिएका परिषदहरूको बैठक बसेको छैन। वित्तीय संघीयताका जानकारहरूका अनुसार संघीयतामा उब्जिने समस्या समाधानका लागि संविधान र कानुनले बनाएका संरचना भन्दा बाहिरबाट आएका निर्देशनहरू तहगत संरचनाले अटेर गर्ने सम्भावना रहने बताउँछन्। यसले झनै अराजकता निम्तिने र समस्याका चाङ थुप्रिँदै गएर संघीयतामाथि नै प्रश्न उठ्न सक्ने विज्ञहरूको भनाइ छ। संघीयताबाट उत्पन्न हुने विवाद समाधानका लागि संघीय सरकार चनाखो हुनुपर्ने र तत्काल संघीयता कार्यान्वयनसँगै देखा पर्न सक्ने समस्या हल गर्न बनाइने बनेका संरचनाहरू बनाउनु पर्नेमा विज्ञहरू जोड दिन्छन्। एकअर्काबीच आउने खटपटलाई तत्काल बसेर नसुल्झाए यसले झनै गम्भीर रूप लिने र संघीयता नै खतरामा पर्ने उनीहरूको भनाइ छ।
यसै गरी एकले अर्कालाई नटेर्ने बेवास्ता गर्ने क्रम बढ्दै गयो भने विभिन्न तहका सरकारबीचको अधिकार र काम कर्तव्यका विषयमा विवाद बढ्दै गयो भने यसले सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा गर्नेछ। विकास गराउने औजार भनेर भित्र्याइएको सङ्घीयता द्वन्द्व बढाउने हतियार नबनोस्। निकै उत्साहका साथ ल्याइएको सङ्घीयता यस्तै झगडाका कारण बदनाम भएर निराशाका साथ फाल्ने दिन नआओस्। बेलैमा केन्द्र सरकारले प्रदेशको गुनासो सुनोस् र सम्बोधन गरोस्। प्रदेश आफ्नो मनपरी शैली समयमै त्यागेर समन्वयका लागि अग्रसर बनोस्, नत्र खतराको घन्टी बज्न सुरु गरिसकेको छ। बेलैमा विचार पुर्याउनु अति आवश्यक देखिन्छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र जनकपुरबाट विशेष सहयोग गर्ने रोहित महत्तोसँगै हामी सबै बिदा भयौँ। नमस्ते।